पसिना हामी मान्छेलाई नै आइसकेको छ। अब भगवानमा पसिना आउने कुरा नआउने कुरै भएन। बढी मान्छेको हत्या हिंसा हुन थाल्यो। अनि भगवानले पनि कसरी थाम्ने त पत्रकार भाइ? एक्सिडेन्ट दिने पछि 4वटासम्म छ, मान्छे मरेका मरै छन्। पितृको दोष छ मेरो देश नेपाललाई। मेरो देश नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमिलाई नर्क बनाइएको छ। त्यस कारणले गर्दा पापै पाप बढी भएको हुनाले यो हुन गएको हो। अर्को कुरा, यो देश हिन्दूको देश हो। हिन्दूको देशमा क्रिस्चियनिटी बढी फैलिएको छ, फैलाइएको छ र क्रिस्चियनहरूले पनि अहिले बुझिसके, अब तिमीहरू मान्दैनौ, पूजाआजा गर्न छोड्यौ, त्यसैले हामीले चर्च बनायौँ भन्छन् यहाँ आउनेहरू पनि।
सजिलै
सजिलै सिधै होइन, त्यो पनि भन्न पाए, केही फरक कुरो भएन, उनको धर्म हो।
पाए, जे देखिया छ त्यही हो।
जे अब हेर्नु न, अनि किन हजुर भने मैले पनि चाख मानेरै सोधेँ, हेर्नुहोस् न माताजी, तपाईँ त भन्नुहुन्छ नि, तपाईँको पनि कुरो सुन्न आएका हामी, अनि तपाईँहरूकै जातमा होइन त जनै लाउँदा रोइन रहेछन्, दुई चारवटा स्वास्नी ल्याउँछन्, अनि हत्या तपाईँकै जातमा भएको छ, तपाईँकै हिन्दू धर्ममै भएको छ त भने। अनि त्यो त हो भने मैले फेरि अब होइन भन्न मिलेन। त्यस कारणले गर्दाखेरि हाम्रो धर्मले नमार, नगर, हिंसा नगर भनेको छ। तपाईँकोले त भन्नु होला, हाम्रोले झन् यो त तपोभूमि, ज्ञानभूमि, यो देवभूमि, भगवानको भूमि, ऋषिमुनिहरूले ध्यान त्याग तपस्या गर्ने यो भूमि हो। यी हामी पनि एउटा ध्यान गरेरै प्राप्त हो यो अलौकिक शक्ति, एउटा ऊर्जाबाटै हेर्ने हो हामी। म पनि एउटा सन्यासी हुँ, साधु हुँ, खाना बार्छु, बाहिर खाँदिनँ, जहाँ पाए त्यहीँ जान्न, मान्छेको भिडभाडमा जान्न, मान्छे हेर्छु, सल्लाह दिन्छु, सोलुसन बताउँछु, यो गर त्यो गर भन्छु, मर्नुलाई बचाइदिन्छु, उद्धार गरेको छु। बच्चा नहुनेलाई भएका छन्, गरिबहरूलाई आइडिया दिएको छु, चटपटे बेच्छौ कि साग बेच्छौ कि दुध बेच्छौ, गरिबले त सक्छ नि। अब मजदुरहरू आफ्नै तालमा व्यस्त छन्, अब अर्बपतिहरू करोडौँ अरबौँ भ्रष्टाचार गरेका छन्, डुब्नबाट बचाइदिएको छु। ऊ के भन्छ कर्मचारीहरूलाई ए सोलुसन। अस्ति मात्रै अब भन्नुहुन्थ्यो हुँदैन थियो, अस्ति केही दिन अगाडि एकजना अधिकृत आउनुभएको थियो, सायद उहाँले सुन्नुभयो भने अलिक अप्ठ्यारो मान्नु होला, नाम त भन्न मिलेन, उहाँ आउनुभएको थियो होइन, तपाईँहरूले पनि भेटिराख्ने ठाउँकै अधिकृत हो। अनि तपाईँलाई केही दिनमै अप्ठ्यारो पर्दैछ है, मुद्दा आउँदैछ नि, विचार गर्नु है नानु भने मैले, बहिनी हो, उमेरले बहिनी। अनि उहाँ आत्तिनु भएको थियो। आज मात्रै उहाँको आफन्त बिहान मलाई आउनुभएको थियो, म बिरामी भएर मलाई हस्पिटल लगिदिन, अनि आउनुभएको थियो स्कुटर लिएर। अनि मलाई म्यासेज देखाउँदै, ए के हो खोइ यहाँ बोलिदिनुहोस् न, अस्ति तपाईँले 5 दिन यो के माताजी के छ तपाईँमा शक्ति, यो के कहीँबाट अत्तो न पत्तो नभएको कुरा फ्याट्टै आयो रे, उहाँलाई टेन्सन भयो। ल एकचोटि भोलि पठाइदिनुहोस् मेरोमा, म अहिले बिरामी छु, अब आज म सक्दिनँ नानी, मैले आज बन्द गरेँ हेर्न, म यहाँ अलस तलस आफै गाह्रो छ, रिपोर्ट आउन दिउँ के हुन्छ, जचाउनु पनि पर्यो, अब केही छैन भन्दै बस्दा रोगले पनि ग्रस्त बनाउन सक्छ, खाइँदैन, ग्यास्ट्रिकबाट क्यान्सर अल्सर दुनियाँ हुन्छ नि त, अल्सर क्यान्सर, खाना खाइँदैन, पानी पिइँदैन, युरिन इन्फेक्सनदेखि लिएर किडनी स्टोनसम्म हुने हो। त्यही भएर दिनमा 4 लिटर पानी त जसले पनि खानुपर्छ भनिएको छ। अब तपाईँहरूलाई पनि सल्लाह कोदा सोद्धा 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 पानी नपिउनु होला, तपाईँहरूलाई पनि यो सजेसन यही भित्र। अनि मैले उहाँलाई सल्लाह दिएँ मैले क्या अघि अघि
तर त्यो भन्दा पनि यति बेला मेरो आफ्नो मेरो जिन्दगी भन्दा पनि यति बेला देशले के खोजेको छ भने दोलखा भीमसेनलाई पसिना आइराख्दा राज्यले गर्नुपर्ने पूजा व्यक्तिले गएर पूजा गरेकै कारण अझै पनि नरोकिएको भनेको छ। साँच्चीकै दोलखा भीमसेनलाई पसिना आउँदा चाहिँ राजाबाटै पूजा हुनुपर्ने हो कि राष्ट्रपतिबाट हो? यति बेला त व्यक्तिले गरेका छन्।
लेख्नु देख्नुभएकै होला नि, तपाईँ मेरो फेसबुकमा हुँदै हुनुहुन्छ, कति चिच्याउने एउटै कुरो चिच्याउँदा धेरै त अरू बोल्न आउँदो रहेछ, यी मातालाई खालि एउटै कुरा बोल्छिन् भन्नु होला। अब जे छ मैले त्यही बोल्नु पर्यो नि।
सत्य ज्ञान दिनु पर्यो,
पूर्वैबाट घाम झुल्किन्छ भने पश्चिमबाट हजुर मैले शक्तिबाट देखेँ भनेर हावा कुरा बोलेर हुन्छ त?
हुँदैन।
भन्नु खोजेको कुरो मैले पूर्व र पश्चिममा क्षति छ भनेको थिएँ, त्यस्तै भयो। लास उठाएर सकिँदैन भनेको थियो, त्यस्तै भयो। अब मैले के चाहिँ भन्नु तपाईँहरूलाई?
दिनौँ जस्तो दुर्घटना भइदिएको छ
अब मङ्सिरभन्दा यता अब मैले कालो अन्धकार देखेको छु, विमान दुर्घटना, हेलिकप्टर ठोकिने दुर्घटना, फलामसँग रिलेटेड यो सब भनेको थियो, त्यस्तै भयो। तपाईँहरूलाई पनि त मैले 2081 सालको बारेमा यो हुन्छ त भनेकै थियो।
होइन?
अब त्यो भीमेश्वर मन्दिरसँग पसिना आएको रिलेटेड त पाप भरिएको छ, अघि भनिसकेँ त। बाहुनले जनै त्यही क्रिस्चियनकै कुरामा अघि जनै लाउन छोडे हजुरका बाहुनहरू, रक्सी पसल जान्छन् हजुरका बाहुनहरू, हजुरका क्षेत्रीयहरू, हजुरका हिन्दूहरू, हामी त यो सहन नसकेर यो धर्ममा लागेको शान्त भएको छ, प्रभुको खोइ के गर्छौँ भन्नुभयो। लु त्यो त्यताको कुरा हामीलाई नसुनाउनुहोस् हजुर, म कडा छु थाहा होला अङ्कल आन्टी, तपाईँ पनि जातले बाहुन छेत्री नै हुनुहुँदो रहेछ, तर यो कुरा नगरिदिनुहोस् त। हाम्रो त अब सकियो हजुर, जात पनि हामीले धर्म छोड्यौँ भन्नुभयो उहाँले। भनेको अब धर्म छोड्ने पनि अपराध बढ्यो, यो देश हिन्दूको बढी बाहुल्यता बढी भएको हो।
अब बुद्ध जन्मिएको देश त्यसै भनिएको छ। अनि यहाँ अहिले कतिपय पत्रकारहरू क्रिस्चियन नै पनि आउनुभएको हुन्छ, रिसाउने कुरो नगरिदिनु होला। मैले कसैको धर्ममाथि विभेद गरेको पनि छैन। म भनेको सनातनी, म सबैलाई समानता, मेरो क्रिस्चियन पनि भक्त, मुस्लिम पनि भक्त, बुद्धिस्ट पनि मेरा सबै, बरु हिन्दूभन्दा त अन्य धर्मका पो बढी मेरा भक्त छन् दर्शकहरू।
हो हो,
हेर्नुहोस् है, कसैले मलाई गाली गर्ने अधिकार छैन, तर मेरो धर्ममै गाली गर्नुहुन्न होइन, गरे पनि फरक त पर्दैन।
गाली गर्नुहुन्न होइन, यस्तो तपाईँको जस्ता व्यक्ति
अब मेरो धर्ममै ठग कम्पनी, सुन्नु न, मेरो धर्ममै ठग कम्पनी, मेरो धर्ममै गति मति सती सकिएकाले पूजाआजा गर्ने, मेरै धर्ममा दुई चारवटा स्वास्नी ल्याउने, स्वास्नी छोड्दै हिँड्ने गुरु बन्ने, मेरो धर्ममा कपाल छोडेर भागवत भन्नेहरू, मेरो धर्ममा स्वास्नी लोग्ने छोड्नेहरूको यदि देख्नुभयो होइन, मेरो धर्ममा धर्मगुरु भनेको अनम्यारिड, तपाईँहरू त हाँस्नुहुन्छ होला, लाज लाग्छ होला तपाईँलाई, अनम्यारिड साधु सन्त केही पनि नखाने जोगी, त्यो मेरो धर्ममा त गुरुहरू कार चल्दा रहेछन्, मेरो धर्ममा आश्रम करोडौँको बनाउँछु भन्छन्, पैसा ग्वाम्मै भुँडी भर्दा रहेछन्।
जोगी,
ल हेर्नु न, यहाँ हाम्रै धर्म हो नि, मेरै धर्म। अब मेरो धर्ममा यहाँ सत्य मान्छे चिन्दा होइन रहेछन्। अब अस्ति त्यो
त्यो खालको आरोप त तपाईँलाई पनि लाग्ला नि।
केश्वर किन आरोप लाग्नु होइन, आरोप तपाईँ पनि जानुभयो।
मैले तपाईँलाई भन्न दिन्छु भने तपाईँ एउटा माता होइन,
कोटी होमको कुरो गर्दैछु म, एकछिन पर्खनु। यसपालि कोटी होम अब मुहूर्त राम्रो समय थिएन, कोटी होम सुरु गर्यो। तपाईँलाई के थाहा, मलाई के थाहा, मैले शास्त्र अध्ययन गरेको छैन। मैले मुहूर्त राम्रो समय शुभ समय थिएन, त्यसमा नि मङ्सिरभन्दा यता राम्रो होइन। साउन महिनामा भगवान् सुत्नुभएको, चिरनिन्द्रामा हुनुभएको बेला उठाउन मिल्दैन, शङ्ख बजाउनु हुँदैन, घन्टी बजाउनु हुँदैन, नयाँ लुगा किन्नु हुँदैन थियो, पुराण अब शिव पुराण मात्रै हो, कोटी होम लगाउनु हुँदैन थियो। यी कुराहरू हुन्। त्यहीँ गएर बोल्दा पनि त्यो भिडियो राखिएन, नराखोस्, मलाई मतलब पनि परेन। मैले कति युट्युबरहरू केही नाम नभनौँ भनिदिएको थिएँ, यही हुँदैछ, फेरि हेलिकप्टर दुर्घटना त एयरपोर्टमा भयो बाबु, फेरि हुँदैछ भने त ओटिभी खबरमा ठुलै पत्रकारलाई अन्तर्वार्ता दिएका थिएँ, राजनीतिज्ञ पत्रकार हेर्न सक्नुहुन्छ, 28-30 लाखले त्यो भिडियो हेरेछ, अझ घुमाइ फेरा फेरि पछि राख्नुभएछ उहाँले, भनेपछि बोलेको कुरा त्यही थियो, नभन्दै उति भइहाल्यो, फेरि देखिहाल्नुभयो तपाईँले, छैन। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू, मेरा आफन्तजनहरू, मेरा प्रियजनहरूलाई मैले भनेको कोटी होम विश्व शान्तिको भने विश्व अशान्ति, त्यही पछि दुर्घटना किन भएको त, अगाडि किन थिएन? ए पत्रकार भाइ, अगाडि किन थिएन? धर्म गर्ने पनि एउटा मिति हुन्छ, समय हुन्छ।
म त्यही प्रश्न गर्दैछु, तपाईँले मलाई सोध्नै दिनु भएन। म तपाईँलाई प्रश्न होइन, मेरो प्रश्न अर्कै छ।
मैले थाहा पाएर म आफै बोलिदिएको, म थाहा पाएर म आफै, र म भन्दैछु सुन्नु, अब त्यो पसिना आएका कुरा, यी कुरा किन आए भन्दै गर्दा मैले स्ट्याटस पनि लेखेको छु, राजाका बारेमा पनि बोलेको छु। यो राजाले आर्जेको देश, यो धर्म बचाउने भनेको राजा नै हो, यहाँ अरूले होइन। अब धर्मै नमान्ने, धर्मनिरपेक्ष बनाउनेले ऊ यहाँ गएर पूजा गरेर हुन्छ, पूजा सिधै हुन्छ पूजा। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेको अर्थ के छ भने राजाले नै पूजा गर्नुपर्छ। राजा विष्णुको अवतार हो, राजाले नै आर्जेको यो देश हो, राजाको बुवाले आफ्नै बाउले बनाएको यो देश हो, राजा महेन्द्रले बनाएको यो देशमा नर्क बनाउने यी भनौँ ख्यातिप्राप्त भनौँ कि दलालहरू भनौँ कि दुई चारवटा लोक भनौँ कि दुई चारवटा नागरिकता बनाउनेहरू भनौँ कि यो देश छोडेर बाहिर गएर फेरि आएर नौटङ्की गर्नेहरू भनौँ कि यिनीहरूले गर्दा यो देश भस्म भएर बिग्रिँदै अवस्था छ।
लोकप्रिय भनौँ कि
तर अरूभन्दा मेरो देश सुरक्षित छ, देख्छु।
अझै पनि त्यो देख्नुहुन्छ। तर देशमा त दिनदिनै दुर्घटना भइरहेको छ,
र राजाले नै भीमेश्वरी मन्दिरमा पसिना आउनको घडीमा राजाले नै गर्नुपर्छ, राजै त्यहाँ लागि पर्नुपर्छ, राजाकै मातहतबाट अघि बढ्नुपर्छ भन्ने कुरा हाम्रा स्ट्याटसहरू, हाम्रा बाणीहरू, हाम्रा बोलीहरू र मेरो टेलिफोनबाट उहाँलाई पनि मैले सुनाइदिएकै हो।
आखिर किन जानु भएन? कि उहाँले देश र जनताको माया गर्न छाडिसक्नुभयो कि? यति बेला दुर्गा प्रसाई जो अभियन्ता गएर बोका लिएर 3वटा बोका लिएर पूजा गर्नुभयो, तर देशमा यति बेला राजा हो भन्नेको जमात पनि त ठुलो छ। यति बेला धेरै धर्मावलम्बीहरू जो हिन्दू धर्मलाई एकदम माया गर्ने, विश्वास गर्ने व्यक्तिहरूले चाहिँ राजा आउनुपर्छ भन्दै गर्दा उहाँले चाहिँ दोलखा भीमसेनमा गएर किन पूजा आराधना गर्नु भएन?
अब किन गर्नु भएन होइन, त्यसको पनि सिस्टम हुन्छ। राजा यो रोइती होइन नि त, राजा अनुशासनमा हो नि त। अस्ति तपाईँकै त्यो के बालेश्वर हो कि केश्वर भन्ने त्यही पूजा गर्ने कोटियोमा सञ्चालन गर्नेले प्रकाश सुवेदी सोमा गएर राजा आउँदै हुनुहुन्छ, हावा कुरा गर्ने, राजालाई एउटा निम्तो पनि गरेको छैन, राजा आउँदै हुनुहुन्छ भन्दा जे पनि बोल्दा रहेछन्।
कोटिहोममा
भगवान मान्नेहरूले, खुट्टा ढोगाउनेहरूले देखिसक्नुभयो तपाईँ। अब यहाँ कुन चाहिँ गुरु सत्य छ, कुन गुरु चोखो छ, जो खरानी धस्छ, जो निधार पोतेर आउँछ, जो बिग्रिएको छ, जो पतित छ, त्यस्तो मान्छेलाई पतित ब्राह्मणहरूलाई सत्य मान्छ अरे नि त कलियुगमा, गीतामै छ लेखिएको।
त्यो त देखियो, कोटिहोम रात दिनभरि अर्थात् बिहान साँझ चाहिँ कोटिहोममा भजन गाउने, बेलुका चाहिँ डिस्को खालको त्यो एउटा त्यो खालको
डान्स हेर्नुहोस्। अब कोटीहोममा पनि कथा देखिएन, व्यथा देखियो।
हिन्दी गीत बजाइयो,
त्यो व्यथा त उहाँले पनि सुनाउनुहुन्छ, उहाँले धन्न तपाईँलाई लगेर ब्यासमा राखेनछन्। तपाईँहरूले पनि बोल्नुहुन्थ्यो, मलाई बोलाएको भए मै बोलिदिन्थेँ, मलाई बोलाएको होइन, म त गएको।
ढाका मिलाउन जो सक्यो उही गुरु।
हेर्नु न त्यहाँ त ऊ ल हेर्नुहोस् कता कताका गएका छन् भनी साध्यै छैन।
आफ्नो छोटो लोकप्रियताको लागि कोटी होमले पनि दुरुपयोग गरे मान्छेको समयको
हजुर होइन, कोटी होम एकदम राम्रो हो, मान्छेले दुरुपयोग गरेको धर्मको नाममा, त्यही हो कुरो।
पैसा उठाउने काम
हजुर, अब पैसा उठाउने अरबौँ पैसा नि। अहिले फेरि अर्को खेल थाहा छ तपाईँलाई?
थाहा छैन।
यो राम्रो छैन, समय ठिक छैन भनियो, तपाईँहरू त आउनु भएन, कोटी होमतिरै लाग्नु भएको थियो कि थाहा भएन। हेर्नु के राम्रै गर्नुभयो जानु भएन भने पनि अहिले मजदुर छन् नि, श्रमिकहरू, ती केटाहरू थिए नि जो जथाभावी बोले के के बोले भने भने अहिले तलब पैसा नपाएर आन्दोलनमा पो रहेछन्।
हो हो, हिजोबाट
आज हिजो राति मात्रै मैले स्ट्याटस लेखेको थिएँ, त्यहाँ कसले एउटाले त्यहाँ मलाई भन्नु छ्याच्याक्क स्ट्याटस पनि लेखेँ। हामी त पहिल्यै बोलेका थियौँ यसले भिडन्त हुन्छ, पैसाका नाममा विवाद आउँछ भनेकै थियो कि सुभाष ढकाल भन्ने हुनुहुन्छ क्या अङ्कल, विरोध गर्ने उहाँ पनि, उहाँलाई।
पत्रकारलाई नै कुटपिट भयो नि कोटी होमभित्र,
अनि सुन्नु न, म भन्दैछु त, सुरुमा पत्रकार सुरुमा के भयो भने एकजना इस्कोनका गुरुलाई खेदाइयो, कुटाइयो, यो अर्कै धर्म भन्यो। यसको चाहिँ धर्म के? हिन्दू धर्मको ठाउँमा लुटिरा हो, लुटी धन्दा हो यो। अनि अर्को कुरा हेर्नुहोस् त, अनि त्यसपछि पत्रकारलाई रोकथामी बनाइयो, त्यस पछाडि फेरि कसलाई कुटियो, के पो भयो, त्यो भयो।
पैसा दिएर केस मिल्यो,
फेरि त्यस पछाडि पुलिसहरू आए, ए पुलिसलाई मन परी लेखे, पुलिस अमेरिकाको त आएका थिएनन्, भारतका त थिएनन्, पुलिसलाई घाइते बनाइयो होइन, रगत पछि नै एक किसिमको भयो।
पुलिसलाई कुटपिट भयो।
बोलाइएका पत्रकारहरू, पैसा दिएर पढाइएका पत्रकारहरू आओ युट्युबेहरू भनियो त्यहाँबाट, ती भ्युजबाट म त हाँस उठेरै मरेँ। पैसा दिएर प्रचार गरेको रहेछ, खोइ हामीलाई त पैसा दिएर प्रचार गर्नु परेको छैन, बरु तपाईँहरूसँग माग्नुपर्ने स्थिति आउला जस्तो।
तपाईँ पनि जानुभएको थियो, तपाईँलाई चाहिँ पैसा किन दिएन त्यहाँ
मलाई किन दिन्थ्यो र, म त बुझ्न गएको हो, म विरोध गर्दै थिएँ। मेरो विरोधको भिडियो हेर्नु होला तपाईँ। म अस्ट्रेलियाबाट आउन साथ मैले कोटी होमको 2-3 दिन अगाडिदेखि नै मैले सुरु गरेकै हो, अगाडिदेखि नै राम्रो समय छैन भनेकै हो।
भनेपछि पहिले थाहा थियो यो ठगी धन्दा हो भनेर।
मेरो भिडियोमा महिना देखाउँछ होला नि त, मन देखाउँछ होला नि त, कुन दिन राखेको देखाउँछ होला नि त, हेर्नुहोस् न तपाईँहरू। अनि मैले विरोध गरेर ए सविता आचार्य माता तपाईँ नै होइन, तपाईँ त विरोध गर्नुहुन्थ्यो त, यहाँ पो आउनुभयो भनिन् एकजना महिलाले। ती सामाजिक उसमा काम गर्दै रहेछिन् ती भित्रै। मलाई त डर लागेर च्यास्याक्क परेर 1-1.5 घन्टा पनि बसेँ बसिनँ। अनि आएर अलिवरतिर आएर विरोध गरेको त्यो भिडियो छैन पो, राखेकै छैन। दुई चारजना केटा त पाखुरा सुर्के जस्तो गरेर ओर ओर पनि आएको देखियो, हतार हतार भयो। मलाई मेरा दिदीहरू आफन्तले तानिहाल्नुभयो मलाई। अब हेर्नुहोस् न, मैले अर्को कुरो, अब तपाईँको त्यो त्यसपछि उल्कै उल्का, नराम्रै नराम्रो, अनि कस्ताले गरेको थियो त आफै बुझ्नु न तपाईँ।
कोटी होममा यतिसम्म भयो कि कोटी होमको केही किलोमिटर पर मात्र दुर्घटना हुँदा पनि त्यहाँनिर बाजा बजाइयो, नाचियो, भजन लाइयो, त्यो पनि विवाद।
नाचियो, रमाइलो गरियो, पैसा उठाइयो।
कोटी होम लगाएपछि मात्रै पनि प्लेन दुर्घटना भयो, बस दुर्घटना भयो।
हामीले विरोध गरेको होइन, भए गरेका कुरा गरेको। एकैचोटि बस दुर्घटना भए, हिजो पनि बस भयो, अस्ति पनि भयो, भइरहेका छन्। किन भयो त? नहुनु पर्थ्यो नि। मेरोमा आएको भक्त एक्सिडेन्ट भएर नमर्नु पर्थ्यो नि त, मरेको छैन नि त। मैले आइडिया दिएको छु, मरेको छैन। उसको डिभोर्स भएको छैन, मैले डिभोर्स हुने भविष्यवाणी नै हेरेको थिएन त, बचाउको थिएँ। हामी हाम्रो रक्षा गर्छौँ भने उसले पनि रक्षा गर्ने विश्व शान्ति घोषणा गरेको शान्तिको लागि भने किन ब्राजिलमा 65 जनाको विमान दुर्घटना भयो, किन ऊ त्यहाँ भारतमा ऊ भयो घटना भयो, कहाँ ऊ त्यहाँ आगो लागि भयो, बङ्गलादेशमा घटना फेरि किन यहीँ हुँदै भयो त? त्यसो भए हुन त हुनु थियो, भयो भन्नु होला। यता पनि जोडियो, विश्व शान्तिको त्यागेकै थियो नि त त्यो एउटा, होइन? तपाईँलाई थाहा छ नि यो कुरो। अब यसमा धेरै हल्ला गर्नुपर्ने जरुरी छैन। हामीले कसैको विरोध गरेको पनि होइन।
होइन, यो सँगै तपाईँ एकछिन माताजी,
र मलाई एकजना क्रिस्चियन आएर भनेपछि मेरो आँखा खुलो, माता तपाईँको धर्म यो छ, यो छ, यो छ, कतिवटा आश्रम बनाए, किन हिन्दू धर्मकै दुखी छन्, किन हिन्दू धर्मकै आश्रममा गएर बस्नु परेको छ पनि भने है। अनि त्यही आश्रम चलाउँछु भन्ने हिन्दू धर्मका जोगीहरू होइन, को हुन् माघी जोगी, अब जोगी भनौँ भने अरबपति छन्, सुन लाएका छन्, यत्रो लुगा त्यस्तै छ, फेरि फेरि कार हेर्नुहोस्, हेरि नसक्नु 10-12 करोडको आश्रम कत्रो छ। सरकारले यो त छानबिन गर्नुपर्छ मलाई लाग्छ यस्तो कुरामा।
तर यो सँगै प्रश्न के उठ्यो भने नेपालमा पनि तपाईँ जस्ता माता हुनुहुन्छ जो प्रवचन गर्न निकै अब्बल मानिएका व्यक्तिहरू हुनुहुन्छ, त्यो कोटी होममा चाहिँ करोडौँ खर्च गरेर भारतबाटै चाहिँ प्रवचन गर्ने व्यक्तिहरू ल्याइयो, तपाईँ जस्ता नेपालभित्रकोलाई चाहिँ छायामा पारियो भन्ने आरोप लाग्यो।
यहीँ थिए त, यहीँ थिए त, हामीलाई निम्तो आएन, हामीलाई निम्तो आएन। माताहरू मात्रै होइन, माता किन चाहियो? म पनि एउटा देशभक्त भविष्यवेक्ता, भविष्यवेक्ता।
तपाईँले कस्तो प्रश्न गर्नुभयो, मलाई निम्तो आएन भन्ने कुरो एउटा देशको लागि, जनताको लागि धार्मिक स्थलमा काम हुँदैछ भन्दा तपाईँलाई निम्तो आएपछि जानुहुन्छ कि साँच्चीकै हिन्दू धर्मले चाहिँ गरेको हो, देशको लागि गरेको हो भने तपाईँ आफै जानु?
अचम्म होइन यो। पख्नु न, अरू दुनियाँलाई निम्तो गरिएछ, हामीलाई गरिएन। राजा ज्ञानेन्द्रलाई पनि थिएन, हामीलाई पनि थिएन, बुद्धिजीवी बौद्धिक व्यक्तित्वलाई थिएन। हुन त हामीले विरोध गरेरै नगरेको होला, ठिक छ, फरक परेन हामीलाई, कुनै आइतबारको कुरो भएन। अब भारतबाट को को जोगी ल्याएर करोडौँ गर्यो। एकचोटि त्यो बागेश्वर भनेर तपाईँसँग पनि बोलेको थिएँ मैले, 25-30 करोड लिएर गयो। हेर्नुहोस् बिचरा त्यो देवी प्रतिभा हाम्रै नेपाली हो, 2-4 लाख लगिनन्, ऊ आरोप विवाद ल्याइयो ल्याइयो के के गरियो, हेर्नुहोस् न, खण्डन गरियो।
विवादमा ल्याइयो।
तर उहाँको पक्षमा ठिक छ, अरू भागवत वाचीका वाचकको बारेमा मलाई लाग्दैन। एकजना कान्ता भट्टराई, उहाँ त अब शक्तिशाली ज्ञान बुद्धि विवेक भएकै मान्छे हुनुहुन्छ, उहाँको कुरा नगरौँ, उहाँ एकदम नेपालको, म अरूलाई चाहिँ मान्दिनँ, त्यही हो कुरो।
हस्, यो पछिल्लो समय देशको विभिन्न खालका घटनासँगै यति बेला अमेरिकामा घटेको घटनालाई आम जनतालाई बुझाउने प्रयास गरिदिनु भयो तपाईँको आफ्नो ध्यान दृष्टिले र सँगसँगै कोटियम विवादमा छ भन्ने कुरा सुरुवाती चरणदेखि नै बुझ्नुभयो।
यसले ठुलो अझै यो जो श्रमिकहरू दुःखमा छन्, जो श्रमिकहरूले पाएका छैनन्, उनले अर्काको घर जम स्वास्नी छोडेर आएका छन्, दिन दिहाडै आफ्नो पढाइ छोडेर आएका छन्, आफ्नो घर परिवार छोडेर ज्यानको माया मारेर जुन सेवा गरेर बसेका थिए तिनीहरूले पनि पाउनुपर्छ। त्यो बारेमा पैसा असुलेर लिएर भाग्न पाइँदैन कोही कसैले। र धर्मका नाममा राजाको नाम लिएर पैसा उठाउने खेल भयो केही वर्ष अगाडि, अब अहिले कोटियमको नाममा त्यो भयो, भोलि अर्को आउला। त्यसले सचेत हुनु, सजग हुनुपर्छ। हामी सबै सम्पूर्ण जनताहरू, जनवासीहरूलाई मेरो यही नै छ, हाम्रा नेपाली जनताहरूलाई, वैदिक सनातनीहरूलाई। र राजा फर्किने, हिन्दू अधिराज्य हुने भनेको स्वत आफै हुने हो, कसैले ल्याउन पर्दैन, कसैले केही गर्नु पर्दैन, समय र परिस्थितिले त्यही मेलो मेसोमा पुर्याइसकेको अवस्था छ।
हस्।
धन्यवाद, कुरा राख्न पाइयो तपाईँलाई। Thank.